विभिन्न कार्यक्रम गरी मंगलबार आठौं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले काठमाडौँको बसन्तपुरमा विभिन्न कार्यक्रम गरी राष्ट्रिय झण्डा दिवस मनाएको हो। प्रतिष्ठानले 2075 पुस 1 गतेदेखि यो दिवस मनाउँदै आएको छ। 2019 पुस 1 गतेको दिन नेपालको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्र सङ्घमा अङ्गीकृत गरिएको थियो। सोही दिनको सम्झनामा प्रतिष्ठानले 2075 पुस 1 गतेदेखि दिवसको रूपमा मनाउँदै आएको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष राजानन्द माण्डव्यले बताउनुभयो। राष्ट्रिय झण्डाको सम्मानका लागि अग्रसर भएका दिवस मनाइएको उहाँले बताउनुभयो।
आज आठौं राष्ट्रिय झण्डा दिवस हो। आज भन्दा लगभग लगभग 63-64 वर्ष अगाडिकै कुरा होला। 1962 डिसेम्बर 16 2019 साल पौष 1 गते नेपालको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्रसङ्घमा दर्ता गरियो। हुन त 1955तिर नेपाल संयुक्त राष्ट्रसङ्घमा दर्ता भयो, तर त्यसको केही वर्ष पछाडि नेपालको राष्ट्रिय झण्डालाई त्यहाँ दर्ता गरियो। किनकि एउटा देशलाई संसारमा चिनिनको लागि त्यो देशको भूगोलले, त्यो देशको भाषाले, त्यो देशको पोसाकले, त्यो देशको चाहिँ जनताको अनुहारले मात्र देशलाई चाहिँ अन्तर्राष्ट्रमा चिनिन सकिँदैन। अनि संसारभरि सबै देश, अरू अरू देशका पनि भूगोल हाम्रोसँग मिल्न सक्छ होइन, यस्ता यस्ता भूगोलका धेरैवटा देश हुन सक्छन्, तर संसारमा झन्डा मात्र त्यस्तो एउटा चाहिँ इन्टरनेसनल आइडेन्टिटीको रूपमा बसेको छ जुन एउटा देशसँग अर्को देशको मिल्दैन। त्यस कारणले गर्दाखेरि पनि झन्डाको महत्त्व संसारमा हाम्रो मात्र होइन कि संसारका ठुला ठुला शक्ति राष्ट्रहरूमा पनि झन्डा उनीहरूले विशेष रूपमा प्रयोग गर्ने गरेका छन्। र नेपालको राष्ट्रिय झन्डा 1962 डिसेम्बर 16मा दर्ता भए पनि लामो समयसम्म यो झन्डा दिवस मनाइएको थिएन, किनकि हामी चाहिँ स्वतन्त्र देश होइन, हामीलाई कसैले चाहिँ गुलाम बनाएको छैन, हामी चाहिँ तपाईँको चाहिँ झन्डा चाहिँ दिवस मनाउनु पर्ने मान्छे होइन भन्ने अवस्थामा हामी थियौँ। तर परिस्थिति के भइदियो पछिल्लो समयमा भन्दाखेरि तपाईँको चाहिँ यो कोहीले हिन्दूवादी झन्डा भनेको छ, कोहीले राजावादी झन्डा भनेको छ, कोहीले चाहिँ राजाले लिएर आएको भनेको छ, अथवा चाहिँ त्यस्तै पऱ्यो भने कोही त झन्डा बोकेर जलाउन पनि थाल्यो नि त यहाँ त होइन, झन्डा जलाएका भिडियोहरू पनि आए। भनिसके पछाडि त्यसलाई पनि चाहिँ निराकरण गर्नको लागि र यो झन्डा चाहिँ सबैको साझा झन्डा हो है, राष्ट्रिय झन्डा भनेको कुनै भूगोलको, कुनै जातिको, कुनै वर्णको नभइकन यो देशको साझा सर्वोच्च स्थान प्राप्त गरेको होइन। संविधानले पनि सबैभन्दा पहिले तपाईँको चाहिँ राष्ट्रिय गानभन्दा पछाडि तपाईँको चाहिँ झन्डालाई नै तपाईँको चाहिँ अग्रस्थानमा राखेको कारणले गर्दाखेरि चाहिँ यो झन्डालाई जागरण गर्नुपर्छ भन्ने एउटा पहिलो तर्क हो।
प्रतिष्ठानले हरेक वर्ष राष्ट्रिय झण्डा दिवसका साथै राष्ट्रिय पोसाक दिवस र राष्ट्रिय टोपी दिवस समेत मनाउँदै आएको छ।